अर्को पार्टीमा हिँडेपछि डाक्टर मित्र परियारज्यूको विषयमा त राजनीतिक ढङ्गले उहाँ चाहिँ एउटा ठ्याक्क मौकामा आउने, एउटा बखेडा झिक्ने र यो पार्टीलाई आक्षेप लाएर हिँड्ने चरित्र त देखियो त।
आक्षेप लगाएर हिँड्ने जस्तो भयो।
दृढतापूर्वक जनतासँग जानेर त्यसको नेतृत्व गर्ने र हामीलाई के विश्वास छ भने हाम्रो नेतृत्व झुक्दैन, बरु सिद्धिन तयार हुन्छ। त्यो इमान र निष्ठाप्रति, माटोप्रति गर्व गर्ने राजनीतिक विचार भनेको श्रम संस्कृति पार्टीले बोकेको छ।
काठमाडौँदेखि आइपुग्नु भयो नि सर, कति बेला आइपुग्नु भयो सर?
यो हिजो 6:30 बजेतिर आइयो।
हजुर हजुर, त अब पार्टीको उपाध्यक्ष होइन सर?
हजुर हजुर।
के छ सर, अहिले दुईजना उपाध्यक्ष कारबाहीमा परिसकेको अवस्था छ, तपाईँले के कति बुझ्नु भएको छ भनेर नि हजुर? यसो
होइन, अब यो राजनीतिमा सामान्य कुरा हो। उपाध्यक्ष देवराज लामाजीको विषयमा भनेको पार्टी नेतृत्वबाटै सबै कुरा बाहिर आयो। उहाँलाई राजनीतिक मुद्दा लागेको अवस्था छ। त्यो चाहिँ 13-14 वर्ष अघिको पुरानो मुद्दा हो होइन। अब उहाँको विषयमा 79को निर्वाचन नै लडिसकेको मान्छे हो। त्यसो हुँदा उहाँका त्यस्ता मुद्दा थिए भने उहाँ चुनाव कसरी लड्नुभयो होइन, त्यतिखेर राज्य थियो कि थिएन भन्ने एउटा अहम प्रश्न छ। निर्वाचनमा सहभागी हुने अनि उहाँ चाहिँ एउटा प्रक्रिया पुरा गरेर रिहाई हुनुभएको, रिहाई भएको 5-6 वर्ष अगाडि उहाँ चाहिँ 79मा चुनाव लड्नुभयो भनेको 7-8 वर्ष त यो पछाडिकै कुरा भइसक्यो। भनेपछि अहिले पछि आउने भनेको यो अलिकति राज्यले आफ्नो ठाउँबाट अनुसन्धान गर्ने कुरालाई पार्टीले रोकेको छैन। त्यसो हुँदा यो चाहिँ अलिकति राजनीतिक पूर्वाग्रहको गन्ध पनि देखिन्छ होइन।
अध्यक्ष हुनुहुन्छ यार,
त्यसो हुँदाखेरि उहाँको विषयमा त्यो भयो। अब अर्को उपाध्यक्षज्यूको चाहिँ अलिकति पब्लिक सम्बोधनमा राजनीतिक चाहिँ तरिका नपुगेको अथवा अलिकति पब्लिकप्रति थोरै उहाँले रियलाइजेसन गरेको पनि कुरा थियो। पार्टीले एउटा समयमा उहाँको बारेमा रिथिङ्क गर्ने अथवा उहाँलाई सच्याउने भन्ने थियो। अब त्यो सच्याउने दिशा पनि परेन। उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीका संयोजक कामरेड प्रचण्डको हातबाट माला लाउने ठाउँमा पुगेको फोटो सार्वजनिक भएको छ। त्यो विषयमा जवाफ दिइरहन आवश्यकै भएन।
के छ, उहाँ प्रवेशै गरेको भन्नु पर्यो कि यसो त्यहाँनिर गएर?
होइन, अब टीका लगाइयो सार्वजनिक समाचार अनुसार।
डाक्टर मित्र परियार चाहिँ आज नेकपा प्रवेश गरेको सन्दर्भमा कुरा
अब सेतो पार्टीको न्युज झुटो होइन भने उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यमा रहने गरी खादामाला ग्रहण गरेको भन्ने समाचार आएको छ।
पार्टी प्रवेश,
त्यो भएपछि अब नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुभयो उहाँ भनेपछि अब त्यो पार्टीको फरक पार्टीका विषयका नेता कार्यकर्ताको बारेमा चाहिँ यस्तो उस्तो भनेर टिप्पणी गर्न आवश्यक ठान्दिनँ म।
त्यो प्रवेश गर्नुभन्दा अगाडिसम्म त तपाईँहरूकै उपाध्यक्ष हुनुहुन्थ्यो, निलम्बित भए पनि होइन, तर त्यो निलम्बन गर्ने प्रक्रिया चाहिँ के अरे अध्यक्षज्यूले एकल निर्णय गरेर गरिदियो, कम्तीमा कार्य समिति अथवा पदाधिकारी बिचमा छलफल भएको सन्दर्भ पनि सार्वजनिक भएन भन्ने कुराहरू पनि टिप्पणी भइरहेको थियो।
अगाडिसम्मको कुरा
के भन्नुहुन्छ
होइन त पार्टीभित्रका आन्तरिक कुराहरू, पार्टीभित्रको छलफलको कुरा उहाँसँग मैले आधा घन्टा लामो फोन संवाद गरेको छु होइन, डाक्टर मित्र परियारजीसँग।
उहाँसँग भन्नाले को? मित्र परिवार।
भनेपछि यसो यसो हो। अब सामान्य उहाँले मसँग मेरो चाहिँ अलिकति त्रुटि भएकै हो होइन, अन्तरङ्ग भेटमा पनि त्यो कुरा स्वीकार्ने, अनि फेरि चाहिँ अब चाहिँ त्यो लैनो पाठो जस्तो गुरुक गुरुक उफ्रिनु पनि त राजनीतिक तरिका होइन नि। उपाध्यक्ष भने जिम्मेवार पद हो, अनि उहाँ पनि तन्किँदै जाने, बडा आकाश पृथ्वी झर्या जस्तो उहाँलाई पार्टी सदस्यताबाट निलम्बन गरे अवस्था होइन नि त। कमजोरी भयो भने त्यो नेतृत्वले अलि चाहिँ अब त्यो गर्दाखेरि अब त्यो एउटा विषयमा बैठक बस्ने यो गर्ने भन्ने कुरा हुँदैन। त्यसो हुँदा उहाँको बारेमा हामी पदाधिकारी, महासचिव, म लगायतका साथीहरू एउटा सचिवालयको भ्यालीमा चाहिँ काठमाडौँमा उपलब्ध साथीहरूको बिचमा छलफल भएर सकारात्मक ढङ्गले जाउँ है भनेर अध्यक्षलाई पनि प्रस्ताव गर्दै गरेको कुरामा अनि उहाँ चाहिँ मेयरले यसो गरो भन्ने लाइनमा उहाँलाई पार्टी अध्यक्ष र मेयरको बारेमा थाहा छैन, अनि मेयरले कारवाही गरो भनेर चाहिँ उहाँ बाहिर लेख्दै हिँड्नुभयो। त्यो कुराले चाहिँ उहाँ चाहिँ फरक सोचबाट एउटा विवाद खडा गरेर पार्टीलाई चाहिँ अलिकति एउटा धक्का दिने अथवा यो पार्टी नराम्रो भन्ने बनाउने उद्देश्यले त प्रवेश गरे होइन भन्ने कुरा पनि अहिले चाहिँ हामीलाई शङ्का लाग्यो होइन। उहाँको यति चाँडै यो खालको डिसिजन आउनु भनेको त्यो राजनीतिक थिएन, बाँकी कुरा उहाँले जान्ने भयो होइन। त्यसो हुँदा उहाँलाई पार्टीले अन्याय गर्दैन
अहिले यो घटनालाई चाहिँ कसरी पनि यो विशेष गरी तपाईँहरूको पार्टीको आलोचना गर्नेहरूलाई विपक्षीहरूले चाहिँ हर्क साम्पाङले फेसबुकबाटै मित्र परियारलाई पार्टीमा भित्राए, त्यस पछाडि फेसबुकबाटै कारवाही गरे भन्ने खालको चाहिँ अलिकति ट्रोल जस्तो अथवा तपाईँहरूलाई अलिकति अर्को अर्थमा पनि टिप्पणी गरिरहेछन् कि सबै कुरो फेसबुकबाटै मात्र गरिदिने त भन्ने कुरो पनि छ।
होइन। अब सबै टिप्पणीको जवाफ दिनुपर्छ भन्ने हामीलाई लाग्दैन। त्यसकारण यो देशको राजनीति 7 सालदेखि इतिहास पढेर होइन, 30 सालदेखि अलिअलि जानकारी रहेर 42-43 सालबाट सक्रिय रूपमै यो देशको राजनीति बुझिएको कुरा भयो, बुझिन्छ। अरू पार्टीमा पनि के के भएका छन्। त्यसकारण यो मन नपर्नेको चाहिँ सास पनि गनाउँछ, त्यसको पाइलो पनि चाहिँ अपराधिक हुन्छ भन्ने चिन्तनले राजनीतिक टिप्पणीहरू हुने यी कुराहरू सामान्य हुन्। यी सबै कुराको जवाफ दिइरहन जरुरी छैन। पार्टी आफ्नो विचार चाहिँ दिशानिर्देश अथवा राष्ट्रप्रतिको कर्तव्य जिम्मेवारीमा निरन्तर अगाडि लाग्छ, जनताको बिचमा जान्छ होइन। एकाध पात्र अब आउने जाने, यो त आन्दोलन भनेको एउटा समुद्र जस्तै हो
र पनि अब केन्द्रीय उपाध्यक्ष जस्तो मान्छे होइन, उहाँको के कमजोरी भए पनि कम्तीमा स्पष्टीकरणको मौका अथवा केही त हुन्थ्यो होला नि, त्यो प्रक्रियामा गएन, त्यो विधिमा गएन भन्ने पनि छ।
होइन। जस्तो होइन, त्यो कुरो त एकापट्टि अब अलिकति राजनीतिक ढङ्गका त्रुटिहरू भए, यो त सिक्ने सिकाउने क्रममा हो।
एकैचोटि फेसबुकमा कारबाहीको कुरा आयो।
पार्टी पनि एउटा नयाँ चरणमा, नयाँ बाटोमा, नयाँ विचारमा अगाडि हिँड्दै गरेको हो। त्यसकारण मान्छे पनि त्यो हिँड्दा 2 महिना 3 महिना बच्चा के अरे चाहिँ वर्षको बच्चा पनि हिँड्न खोज्दा लड्छ नि।
लड्छ।
त्यहाँ 70 वर्षको इतिहास भएका नेताहरू होइन, तपाईँ भन्नुहोस्, अब यो विषयमा जोडेँ मैले चाहिँ के हो भने 70 वर्षको राजनीतिक इतिहास बोकेका होइन, देशमा 5 पटक 6 पटक 3 पटक 4 पटक प्रधानमन्त्री भएका नेतृत्वहरूका अभिव्यक्ति त चाहिँ चिप्लिएर चाहिँ एउटा चाहिँ समाजमा उपद्रो मचिएका घटनाहरू छन् त होइन।
हजुर प्लिज।
त्यसो हुँदा काम गर्ने सिलसिलामा सामान्य त्रुटि भयो भने यो चाहिँ अपराधी नै हो भनेर राजनीतिमा कुर्लिने र चाहिँ फरक धारलाई खेम्ने यो स्वाभाविक चरित्र हो नेपाली समाजको, नेपालको राजनीतिक भित्रमा। त्यसो हुँदाखेरि अझ अहिले नेताहरू हामीलाई सम्मान नै पुगेन, हामीले त्यत्रो त्याग गरेका थियौँ, हामीले यत्रो इतिहास बनाएका थियौँ, हाम्रो सम्मान भएन भनेर सार्वजनिक कार्यक्रममा दुःख व्यक्त गर्दै हुनुहुन्छ नेताहरू। अनि उहाँहरूलाई 3-3 पटक प्रधानमन्त्रीले जनताले सम्मान नगरेर उहाँहरूको योगदानको कदर नगरेर हुनुभएको हो। अनि 6 पटकसम्म प्रधानमन्त्री जनताले सम्मान नगरेर हुनुभएको हो, उहाँको इतिहासको कदर नगरेको हो। त्यसकारण आजको स्थिति त उहाँहरूले जनता र राष्ट्रलाई सम्मान नगरेका कारणले पैदा भयो भन्यौँ नि त हामीले। हो, यो राजनीतिक ढङ्गले हाम्रो प्रश्न यो हो होइन। चाहे चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई अथवा चाहिँ नेपाली कम्युनिस्ट पार्टीका संयोजक कामरेड प्रचण्डलाई होइन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई हाम्रो प्रश्न यो हो।
केपी ओली प्रचण्ड।
हामी राजनीतिक प्रश्न सोधिरहेका छौँ। हिजो हामीले पनि उहाँहरूलाई त एउटा युग नायक भनेर त हामीले ताली पिटेर हिँडेका थियौँ त, तर चाहिँ जहाँ हामीले हिँड्यौँ चाहिँ उहाँहरू चाहिँ अझ उहाँहरूको राजनीतिक स्पिरिटतिर कुरा गर्ने हो भने नेपालका सबै कम्युनिस्टहरूको कुरा के हो भने साम्राज्य विरुद्ध, क्षेत्रीय प्रभुत्ववाद विरुद्ध, विस्तारवाद विरुद्ध लड्ने भन्ने। अनि उहाँहरू सबै मिलेर गर्ने के भन्दाखेरि अनि त्यही साम्राज्यवादको यो मुलुकलाई हानि नोक्सानी दीर्घकालीन रूपमा पुर्याउने एमसिसी जस्ता राष्ट्रघाती सम्झौता कम चाहिँ 51 करोड ग्रान्टका नाममा यहाँ एसियाकै अर्थविद भन्नेहरू पनि हामीले ल्याएको हो। 51 करोड डलरको ग्रान्ट नेपालमा पहिलोपल्ट आयो भन्यो 66देखि आजसम्म आउँदा एनसिसीको कभरभित्रबाट यो मुलुकमा राजनीतिक अस्थिरता र चाहिँ मुलुकलाई द्वन्द्वमा धकेल्ने चाहिँ त्यही पर्दाभित्रबाट काम भएको छ भन्ने हाम्रो बुझाइ हो।
हजुर
त्यसो हुँदा होइन, मैले त्यो राजनीतिक कुरो पुठाएँ, तपाईँले एउटा कुरालाई अलिकति अगाडि यसरी आयो भन्नुभयो, यहाँ त तमाम कुरा छ।
यो सन्दर्भ फेरि कहाँ एमसिसीतिर पुग्यो, यो मात्रै मित्र सरको कुरोमा।
त्यसकारण एकजना पात्र विशेषमा पार्टीले उहाँको थोरै कमजोरी भयो, मैले जोड्न खोजेको पार्टीको तर्फबाट पनि अलिकति तरिका मिल्यो मिलेन, यो पनि समीक्षाको विषय छ।
हो त्यो यो
पार्टीलाई त्यो टाइम नदिइकन अनि उहाँ अर्को पार्टीमा जाने भनेको उहाँको चाहिँ सोचप्रति शङ्का जन्मेन।
यो घटनाले चाहिँ हामी चाहिँ यो घटना बेस भएर आएका प्रतिक्रियाहरू होइन, उत्पन्न भएका चाहिँ प्रसङ्गहरूमा तपाईँलाई जिज्ञासा राखेको।
अब बुझेँ मैले, बुझेँ।
यो घटनाले चाहिँ फेरि अर्को एउटा के पनि भइरहेछ भने भनिरहेछन् भने मान्छेहरूले केपी ओली र हर्क साम्पाङको त्यो राजनीतिक चरित्र चाहिँ फेरि उस्तै देखियो कि आफ्ना असन्तुष्टिहरू अथवा आफ्ना कुराहरू चाहिँ बोल्न पनि नपाइने हो कि। हिजो केपी ओली एमालेमा पनि त्यसरी नै कारवाही गर्थे, स्पष्टीकरण सोधेर कारवाही गरिदिन्थ्यो त्यहाँ। यहाँ चाहिँ स्पष्टीकरण नसोधेको ड्याङ्गै चाहिँ निलम्बन नै हानिदियो कि चरित्र त उस्तै भयो भन्ने खालको पनि आरोप छ क्या फेरि।
फेरि हामीले त्यस्तो अनुभूति गरेका छैनौँ त। हामी त्यहाँ चाहिँ 6 महिनादेखि सक्रिय रूपमा हिँडेका छौँ। हामी धरानसम्म पुग्यौँ, अध्यक्षज्यूसँग पटक पटक संवाद भएको छ, फोन संवाद भएको छ।
हजुर।
अनि हामीले चाहिँ त्यो किन अनुभूत नगरे त? त्यसकारण आफूसँग पनि एउटा राजनीतिक संस्कार, राजनीतिक चरित्र होइन, एउटा अध्यक्ष आफै उपस्थित भएको कार्यक्रममा अनि मेरो अपमान भयो, म त उपाध्यक्ष हुँ भनेर यसरी चर्किन जरुरी थिएन नि त। त्यो कुरा त आन्तरिक रूपमा हामी पनि त्यहाँ थियौँ, समीक्षामा राख्नु पर्थ्यो नि।
समीक्षामा राख्ने कुरा हो तथापि हो।
अनि जनतासँग अनि स्टुपिड र चाहिँ आदि इत्यादि अनि स्टेजबाटै दिने यो राजनीतिक तरिका हो। नेतृत्वसँग असहमति भयो भने नेतृत्वसँग बस्नु पर्यो, पार्टीको पदाधिकारी टिमसँग बस्नु पर्यो, केन्द्रीय कमिटीमा आफ्ना लिखित असहमतिहरू राख्नु पर्यो। तरिका त त्यो होला नि। हो, त्यो बहस गर्दा नेतृत्वले सुनेन, नेतृत्वले बुझेन भने अनि भन्न पाइयो कि यो पेटीको। अनि बाहिरबाट 1 लाखे लगाएर अनि कुरा गर्ने भनेको त त्यो त राजनीतिक चरित्र होइन नि त। असहमति त मसँग पनि होलान्, अथवा अर्को साथीहरूसँग होला, केन्द्रीय कमिटीका साथीसँग होला, महासचिवसँग होला, त्यो त अध्यक्षसँग बसेर छलफल गरिन्छ होइन, त्यहाँ मिटिङमा कुरा हुन्छ। त्यसकारण राजनीतिक संस्कार पनि चाहियो। अब त्यो चाहिँ एउटा पद दिएपछि मानौँ म जङ्गबहादुर हुँ भन्ने शैलीले प्रस्तुत भइयो भने त्यो राजनीतिक बुझाइ पनि हुँदैन, राजनीतिक चरित्र पनि हुँदैन।
त्यो घटना पछाडि उहाँसँग तपाईँको व्यक्तिगत रूपमा छलफल कुराकानी त्यो घटना विषयलाई विशेष भएर भयो कि भएन?
मेरो त्यो घटनापछि अध्यक्षज्यूसँग एकपटक सम्पर्क भयो, त्यस पछाडि दुई पटक सम्पर्क भयो। महासचिवज्यूसँग त बसेर हामीले अन्तरङ्ग पनि गरेका छौँ। त्यसकारण अध्यक्षज्यूलाई हामी आग्रह गर्दैछौँ होइन, महासचिव धरान पनि जानुभयो त्यो विषयमा।
ए हजुर।
हामी यहाँ बसिसकेपछि उहाँको बारेमा हामी सकारात्मक ढङ्गले अध्यक्षज्यूलाई यो चाहिँ एउटा हिँड्ने क्रममा ठेस लाग्न सक्छ, यो चाहिँ कुराहरूलाई अलिकति सच्याएर एउटा प्राज्ञ मान्छे हुनुहुन्छ, यसलाई सँगै लिएर जाउँ, एउटा समुदायको प्रतिनिधित्व गर्नुहुन्छ भनेर हामी चाहिँ अध्यक्षज्यूलाई कन्भिन्स गर्ने र अध्यक्षज्यूलाई त्यसमा तयार हुने र उहाँलाई सदस्यबाट निलम्बन गरेको पनि छैन।
कन्भिन्स गर्दै हुनुहुन्थ्यो।
र चाहिँ अब यो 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 अहिले आजको कार्यक्रम र ओखलढुङ्गाको कार्यक्रम सकेपछि अध्यक्षज्यूसँग, त्यस कारणले पनि म त यहाँ सोलु आइपुगे हो, अध्यक्षज्यूसँग ती कुराहरू म आफ्नो तर्फबाट पनि राख्छु भनेर।
ए
अब म यहाँ आइ नपुग्दै उहाँ अर्को पार्टीमा हिँडेपछि डाक्टर मित्र परियारज्यूको विषयमा त राजनीतिक ढङ्गले उहाँ चाहिँ एउटा ठ्याक्क मौकामा आउने त्यो पार्टीको समाचार कि झुट हुनु पर्यो, त्यो सत्य हो भने त उहाँ त प्रचण्डजीको खोकिलामा गइसक्नुभयो। अनि त्यसो भएपछि अब उहाँको विषयमा यसो भयो, च्याप्टर क्लोज भयो नि, आवश्यकै छैन।
च्याप्टर क्लोज भयो अब। च्याप्टर। ल अर्को प्रसङ्ग अहिले नयाँ शक्ति भनिएका पार्टीहरू बिचमा चाहिँ अब हिजो बारम्बार होइन बालेन, रवि, कुलमानहरूदेखि लिएर जेनजीका पुस्ताहरू निरन्तर छलफल भइरहेछ। त्यो परिदृश्यमा श्रम संस्कृति पार्टी चाहिँ त्यहाँ देखिँदैन। के छ अब तपाईँहरूको आगामी रणनीति चाहिँ के हो त? अब यो नयाँ नयाँ शक्तिहरू नमिल्ने हो?
अब त्यो विषयमा नयाँ शक्ति भनेको तपाईँहरू युवा मिडियाकर्मीहरूले पनि कसरी बुझ्नु भएको छ मेरो प्रश्न।
अँ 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 अँ
हाम्रो पार्टीको बुझाइ अथवा हाम्रो पार्टी नेतृत्वको बुझाइ के हो भने यो मुलुकमा राष्ट्रिय स्वतन्त्रतामाथि धक्का लागिराखेको छ, यो 7 सालदेखि हुँदै आयो, अहिले खुल्लम खुल्ला आएको छ। त्यसकारण नेपालको सार्वभौमिकतामाथि पनि प्रहार भइराखेको छ। यहाँ चाहिँ क्षेत्रीय रूपमा अथवा समुदाय बेसको रूपमा, संस्कृतिको रूपमा, धर्मको रूपमा पनि पश्चिमा जगतबाट एक खालको लगानी गरेर नेपालको चाहिँ संरचना, सामाजिक संरचना नै हल्लाइदिने, नेपाललाई अस्थिर राख्ने र राजनीतिक ढङ्गले नेपालमा चाहिँ सिरियाको जस्तो, पेरुको जस्तो, होइन अरू थुप्रै थुप्रै मुलुकको जस्तो कठपुतली निर्माण गरेर नेपालीहरूको राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्तामाथि नै होइन, पश्चिमा शक्ति केन्द्रहरूले खास गरी इन्डो वेस्टले त्यो खालको आक्रमण त गर्दै आएको छ। त्यसकारण हाम्रा नेताहरूलाई पनि यो बहानामा त्यो बहानामा धम्काउने, राजनीतिक रूपले ट्रिट गर्ने नेताहरू त फसे नि त, होइन। जस्तो चाहिँ कोशी सम्झौतादेखि, गण्डक सम्झौतादेखि, महाकाली सन्धिदेखि यसरी हेर्न पर्यो नि त राजनीतिलाई त, होइन। एमसिसीसम्म आइपुग्दा अझ एसपिपीको चर्चा भएको पनि तपाईँ युवा पत्रकारहरूले त सुन्नु भएको छ। त्यो खेल हो भने हामी सिरिया बन्न नेपाललाई दिँदैनौँ भन्ने हाम्रो दृष्टिकोण हो। अब चाहिँ डोनाल्ड ट्रम्पको हरियो क्याप बोकेर, होइन, त्यसको सिम्बोलिक साइन दिएर यो देशको मुक्तिका लागि त्यो राजनीतिक पार्टी बन्यो भन्ने हाम्रो बुझाइ छैन। त्यसकारण हाम्रो विमति त्यहाँ हो। अर्को कुरा, अमेरिकी फ्रिडम पार्टीको फोटोकपी पेश गरेर हामी चाहिँ अमेरिकाप्रति लोयल छौँ, हामी तिम्रा दास हौँ भन्ने किसिमको सिम्बोलिक साइन बेचेर नेपालको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको, नेपालको भौगोलिक अखण्डता अथवा राष्ट्रिय चाहिँ अखण्डताको रक्षा हुँदैन। त्यसकारण
भनेपछि त्यो अहिले जुन नयाँ भनिएका दलहरू शक्तिहरू त्यो छलफल मिटिङ चाहिँ के हो त त्यसो भने?
हो नयाँ शक्ति भन्नेहरूले, होइन, त्यो विषयमा त्यस्ता छलफल मिटिङ भएका छैनन्, हामी सहभागी छैनौँ। त्यसो हुँदा हाम्रो नेतृत्व सहभागी छैन। हामीले प्रष्ट भन्यौँ एमसिसी राष्ट्रघाती छ, यो त ठुल्ठुला विद्वानहरूले पनि भनेको कुरा छ, होइन।
मतलब त्यो जुन
स्वतन्त्र चाहिँ राष्ट्रप्रति चिन्ता गर्ने बौद्धिकहरूले पनि त्यो बहस सामाजिक रूपमा गरिरहनु भएको छ। भनेपछि आज चाहिँ उज्यालो पार्टी भन्ने, होइन, उज्यालो पार्टीका नेताहरूको त्यो विषयको राजनीतिक दृष्टिकोण के हो? हामीले खोजेको कुरा त्यो हो। अनि संवाद त्यस पछाडि होला नि त। अनि उहाँहरू त्यो विषयमा नबोल्ने, राष्ट्रिय स्वतन्त्रताको विषयमा पनि नबोल्ने, सार्वभौम सत्ताको विषयमा पनि नबोल्ने, नेपाली आत्मसम्मान र स्वाभिमानको बारेमा पनि उहाँहरू चाहिँ खुलेर राजनीतिक एजेन्डाबारे नबोल्ने र 1950 पछिका असमान सन्धिहरूको बारेमा पुनरावलोकन गर्ने दिशामा हाम्रो चाहिँ राजनीतिक कार्यक्रम छ भनेर पनि भन्न नसक्ने हो भने अब तपाईँ भन्नुहोस्, अनि हामी उहाँहरूसँग कसरी मिल्छौँ? यहाँ त नयाँ भन्ने हामीले पुरानै प्रवृत्ति, पुरानै चरित्र अनि ऐना चाहिँ नयाँ बनाउने हो, अनुहार बदल्ने होइन। अनि चाहिँ एउटा अनुहारको ठाउँमा अर्को अनुहार, उही चरित्रको अनुहार फेर्ने नयाँले भएन। यहाँ त विचार फेर्नु पर्यो, राजनीतिक संस्कार संस्कृति फेर्नु पर्यो र यो देशको सार्वभौम र नेपाली जनताको एउटा चाहिँ दूरगामी आत्मसम्मान र स्वाभिमानको, यो देशको सार्वभौम रक्षाको, माटोको रक्षाका लागि, राष्ट्रको रक्षाका लागि उहाँहरूको विचार के हो भन्ने हाम्रो पार्टीको अथवा हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको राजनीतिक प्रश्न हो। अनि त्यसलाई बाङ्गोटेढो बनाउने कि उहाँहरूले राजनीतिक जवाब दिने?
त्यसको जवाफ नआएसम्म यो सहकार्यको कुरा, संवादको कुरा हुँदैन।
सहकार्य सम्भावना छैन। किनभने
यसले चाहिँ अहिले आम जनतामा जसले यो जेनजी आन्दोलन पछाडिको परिवर्तनलाई संस्थागत गर्नुपर्छ, नयाँ शक्तिहरू मिल्नुपर्छ भन्ने जुन भावना छ नि, त्यो भावना बोकेकाहरूको चाहिँ चिन्ता के हो भने पुरानाहरू एक हुने स्थिति बन्यो होइन, काङ्ग्रेस एमाले उहाँ भेटघाट गर्न थालिसक्यो, नयाँहरू चाहिँ अब तिन चारतिर भए, नयाँहरू एक ठाउँमा भएन भने यो त्यो जुन यो आन्दोलनको उपलब्धि पनि गुम्ने हो कि, अथवा त्यो आन्दोलनको भावना चाहिँ परिणाम चाहिँ फेरि चाहिँ तात्विक परिणाम चाहिँ नआउने हो कि भन्ने चिन्ता हो उहाँहरूलाई।
होइन, यसो छ, अब पुरानो राजनीतिभित्र पनि राष्ट्रियताको चर्को नारा लगाउने र जनतालाई आकर्षित गर्ने अनि व्याख्यात्मक टिप्पणीका नाममा घुँडा धस्ने, होइन, राष्ट्र प्राकृतिक स्रोत साधनहरू विदेशीको पन्जामा बुझाउन पछि नपर्ने अनि एक थान प्रधानमन्त्री र मन्त्रीका निमित्त राष्ट्रिय स्वाभिमान र नेपाली जनताको, होइन, आत्मसम्मान र स्वाभिमानलाई चाहिँ बन्धक राख्ने हो भने यो राजनीति परिवर्तनमुखी हो कि दलाल प्रवृत्तिको राजनीति हो? हाम्रो राजनीतिक प्रश्न त्यो हो। नेपालीहरू सधैँ अपमानित भइरहने, आज हाम्रा प्राज्ञ विज्ञहरू चाहिँ विदेश जाँदा हामीलाई चाहिँ चौकीदार भन्दा पनि तल्लो स्तरको व्यवहार गरे भनेर तपाईँहरूकै मिडियाबाट हामी देख्छौँ, होइन? हाम्रो पासपोर्ट नै ओजनदार भएन भनेको त हाम्रो राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता र हाम्रो चाहिँ राष्ट्रिय चाहिँ अर्थतन्त्र पनि स्वाधीन नहुनुको कुराले अर्थ राख्यो होला। त्यसो हुँदा पुराना पार्टीहरू पनि यो विषयमा के हो त? त्यसकारण हाम्रो कुरा यो देशको रक्षा हुनुपर्छ, नेपाली जनताको रक्षा हुनुपर्छ र राष्ट्रियता र सार्वभौमिकताको पहिलो नम्बरमा रक्षा हुनुपर्छ, देशको चाहिँ अखण्डताको रक्षा हुनुपर्छ र देशमा चाहिँ नेपाल राष्ट्रका नेपालीहरूको एकताबद्धता हुनुपर्छ। त्यो दिशामा हाम्रो नीति कार्यक्रम र हाम्रो अध्यक्षले ल्याएको विचारले त्यो कुरालाई परिलक्षित गर्छ।
र हामी त्यो दिशामा जान खोजेका छौँ। अनि विचारको तारतम्यता भएन भने होइन हामी मिल्यौँ भनेर अँगालो हाल्ने। अब यो एकताकै कुरामा हिजो चाहिँ नेपाल कम्युनिस्ट पार्टी भनेर तत्कालीन एमाले र माओवादीको एकता भएको हो कि होइन?
माओवादी मिल्यो
अनि त्यो त वैचारिक एकता अथवा जनताको पक्षमा त एकता भएको रहन्छ। उहाँहरूको प्रधानमन्त्री बन्ने कतिजनाले मन्त्री पाउने एकता रहेछ नि त। हो, यस्तो एकताको पक्षमा श्रम संस्कृति पार्टी छैन,
भने चुनावमा एक्लै लड्ने हो, चुनाव एक्लै लड्ने,
एक्लै लड्छौँ। यो राजनीतिक यात्रा हो, हामीलाई अहिले सत्ता प्राप्त गरिहाल्नु पर्छ भन्ने पनि छैन। यो दशौं वर्षको राष्ट्रिय मुक्ति आन्दोलन हो। हर्क साम्पाङजीले नेतृत्व गरेका पार्टीको नेपाली जनतालाई एकताबद्ध गरेर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सार्वभौमिकताको पक्षमा दृढतापूर्वक जनतासँग जानेर त्यसको नेतृत्व गर्ने। र हामीलाई के विश्वास छ भने हाम्रो नेतृत्व झुक्दैन, बरु सिद्धिन तयार हुन्छ। त्यो इमान र निष्ठाप्रति, माटोप्रति गर्व गर्ने राजनीतिक विचार भनेको श्रम संस्कृति पार्टीले बोकेको छ। हो, हामी लामो रेसको घोडा हो।
लामो यात्रा घोडा हो। हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो अब पार्टीको उपाध्यक्ष र अहिले
उपाध्यक्ष।
तत्कालै हर्क साम्पाङले निलम्बन गरिसकेका डाक्टर मित्र परियार चाहिँ अर्को पार्टीमा गइसकेपछि अहिले त्यो विषयको चर्चा चाहिँ गरिएको हो। र सबै नयाँ बजारबाट अब र्याली सुरु हुने रहेछ।